शेयर बजारमा परिसूचक नेप्से करिब 6 अङ्कले घटेर 1190 भन्दा तल झरेको छ। सेन्सिटिभ परिसूचक पनि 1.21 अङ्कले घटेको छ। पुँजी वृद्धिपछि बैंकहरूले पुरानै नाफा कायम गर्न आक्रामक रूपमा कर्जा लगानी गर्दा बजारमा तरलता अभाव भएको छ, जसले ब्याजदर बढाएको हो। पछिल्लो समय बैंकर संघमा ब्याजदरका विषयमा भएको भद्र सहमतिमा बैंकरहरूबीच विवाद देखिएको छ। यसले शेयर बजारलाई दबावमा राखेको छ। त्यस्तै लगानीकर्ताले बैंकले वितरण गर्ने नगद लाभांशलाई स्वीकार गर्न नसक्दा परिसूचकमा गिरावट आएको हो। यसले कारोबार रकममा पनि उच्च गिरावट ल्याएको छ। सोमबार 148 कम्पनीको 21 करोड 29 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। बजारमा नेपाल बैंक, प्रभु बैंक, एनटिसीमा लगानीकर्ताको आकर्षण बढेको देखिन्छ। यी कम्पनीको कारोबार बढे पनि परिसूचक भने घटेको छ। एभरेस्ट इन्सुरेन्सको सेयरको मूल्य सबैभन्दा बढी 10%ले घटेको छ।